सरको घरमा गएको होइन नि त, खिचेर है भन्दैछु।
घर होइन, नखिच्नु, मेरो हाम्रो इच्छा
हजुरको व्यक्तिगत उसमा खिचे होइन, सरकारी महानगरपालिका भनेको सरकार हो, हामी सरकारसँग आएको।
यो व्यक्ति मेरो अफिस हो भने हाम्रो अफिस हो, बुझेका छौँ हजुर, यो अफिस हो।
होइन, ठिक छ, ठिक छ, छोडिदिनु।
कुनै पनि अफिसमा गएर खिच्न मिल्दैन, त्यो चाहिँ बुझ्नु होला। नेपाल सरकारको कानुनमा देखाउनुहोस्, ल्याउनुहोस्, ठिकै खिच्नुहोस्। अनुमति चाहिन्छ कि मन्त्रालयबाट? हामीलाई नि मन्त्रालयबाट चाहियो। हामीले नि कानुन जानेका छौँ, भिडियो खिच्ने अधिकार कतै पनि छैन। हाम्रो कुरा
किन कमी कमजोरीहरू देखाउन मिल्दैन र?
कमी कमी देखाउनु मिल्यो, हाम्रो कुरा यो मिटिङ हो नि त, उता गएर खिच्नुभयो ठिक छ।
अनि टेन्डर प्रक्रियामा गएर उहाँहरूलाई चाहिँ जवाफदेही बनाइदिनु पऱ्यो क्या सर। अब अहिले हेर्नु त सबै कुरा तारहरू पनि त्यसरी अब त्यहाँ काम गर्ने मान्छेलाई नै सुरक्षित भएन, सरसफाइ एकदमै लापरवाही छ। अनि त्यस पछाडि शौचालय र भाँडा माझ्ने स्थानहरू पनि व्यवस्थापन भएको छैन। अब चमेना गृहमा अब ढलहरूको व्यवस्थापन, अनि त्यो उहाँहरूले बाहिर यता आफ्नो कम्पाउन्डदेखि बाहिर पनि फोहोरहरू फ्याँकिराख्नु भएको छ क्या। अनि त्यो त अलिकति भएन नि त, प्लास्टिकहरू अरू खानेकुराहरू त्यसरी फ्याँक्नु भएको रहेछ। अनि अर्को कुरा भनेको म्याद नआएको वस्तु पनि भेटियो, कक्रोचहरू, झिँगा साङ्लाहरू यस्तोको समस्याहरू देखियो।
एक वर्षको लागि आएर होइन, एक वर्षको लागि मैले 25-30 लाख रुपियाँ लगानी गरेर भोलि 8-9 महिनापछि, एक वर्षपछि, 12 महिनामा त त्यो हुँदैन यहाँ। हेर्नु सरकारी निकायमा त्यो आफूलाई त्यसको केही पनि त्यतापट्टि उहाँले नियमदेखि लिएर केही पनि छैन त्यो टाइपको होइन।
30 लाख लगानी के केमा गर्नुभयो तपाईँले?
30 लाख तपाईँको स्टोरको सामानदेखि लिएर सबै कुरामा 30 लाख आइहाल्छ, रिफ्रिजेरेटरको कुराहरूदेखि लिएर आउँछ, अघि भन्नुभयो नि त्यो हो नि त।
के के? अनि यो व्यवस्थापनहरू कसले मिलाउने हो त?
यो व्यवस्थापन त यहाँको समितिले गर्ने हो नि त। त्यही अनुसार माग अनुसारै ल यो तपाईँले यो स्वत यो काम गरेर आउनुहोस्, यो अनुसारले यो सम्झौता गर्नको लागि यो यो चाहिन्छ, यो कम्पनीले यो यो गर्नुपर्छ भन्ने यहाँको
तपाईँहरूले भन्नुभएको छ यो भित्रै ढल पनि छ, यहीँ नजिकै शौचालय जोडिएको छ भनेर माथि भन्नुभएको छ त प्रशासनलाई?
ढल पनि छ। प्रशासनलाई यहाँ उहाँलाई स्वत सबैलाई थाहा छ नि, यहाँ प्रशासनलाई थाहा छैन त यहाँनिर के छ भनेर। त्यो कुरा त उहाँहरूलाई मलाई भन्दा पनि बढी त उहाँहरूलाई थाहा छ। म त यहाँनिर आएर बल्ल देख्दैछु।
तपाईँ आएको कति भयो?
यहाँनिर त यो क्यान्टिन गरेर यो फर्म ल्याएर गरेको त 6-7 महिना त भयो नि। यो ढल त यहाँ वर्षौँदेखि नै थियो।
त्यहाँ माथि टालेको छैन है, त्यहाँबाट आउँछ क्या, अनि त्यहाँबाट आउने भएर अनि
अनि मुसालाई तपाईँले यहाँबाट आउन मिल्छ यहाँबाट मिल्दैन भन्नुभएको छ कि किन यहाँबाट चाहिँ नआउनु त्यहाँबाट आउनु कसरी हुन्छ त्यस्तो?
होइन, यहाँबाट त झर्ने ठाउँ भएन नि त।
होइन मैले नबुझेर सोधेँ क्या बात के।
होइन त्यही त तपाईँ भन्नु त, यहाँबाट झर्ने ठाउँ भएन।
नर्मल सामान्य समितिले त अनुमान गर्न सक्छ नि त, यहाँ न स्टोर छ। तपाईँ आफै भन्नु न, म यो ठाउँमा आएर 25 लाख 30 लाख लगानी गरेर एक वर्षमा मलाई त्यसको के बेनिफिट छ? केही पनि छैन। यहाँ एउटा कुरा के हरेक मैले भने तपाईँले बुझ्नु भएन कि मैले तपाईँलाई बुझाउन सकिनँ होइन। एज के भने स्टोर पनि छ नि, त्यो हिसाबको स्टोर हुनु पऱ्यो क्या। यो हिसाबको संरचनामा त तपाईँको गुणस्तरीय विभाग अन्तर्गतको कुरा गर्दा त त्यो किचन यो हाइटमा यो किचनले नै हुँदैन।
तपाईँहरूको यो ठाउँ भएन यो।
98560 560 49 50।
अनि अलि सरसफाइ त्यो बोर्ड हटाइदिनु, त्यो पछाडिको
हजुर
बोर्ड हटाइदिनु, अनि अर्को बोर्ड नयाँ राखिदिनु कि चिटिचाट्ट पारिदिनु। हेर्नु त त्यो त वर्षौँदेखिको चाहिँ त्यो तेलको चाहिँ ग्रिज बसेको जस्तो देखिन्छ।
ए यिनीहरू यो होइन, यो हामीले यो हप्तैपछि हटाउँछौँ क्या।
अनि एउटा एक्जस्ट फ्यान नभएर नि त तपाईँहरूको
योसँग मसँग यो बनाउँदाखेरि, यो स्ट्रक्चर बनाउँदाखेरि मसँग यो अलिकति बाँकी थियो। अन्त यो हामीले होइन यो पुरा सनमाइका भन्छौँ नि, यो यस्तै हो, त्यही हो।
त्यो के स्टिलको प्लेट सनमाइका हो,
अनि हटाउँछौँ, झिक्ने फाल्ने गर्ने।
त्यो फेरिदिनु त्यो चाहिँ। अनि त्यसपछि चाहिँ के गर्नु भने त्यो स्टेनलेस स्टिलको राख्दा नि हुन्छ क्या, नत्र त्यो सफा गर्न सजिलो हुन्छ नि।
हामीले चाहिँ यहाँ कस्तो गर्छौँ भने शनिबारको दिन खाली हुन्छ, अनि शनिबारको दिन चाहिँ हामी के गर्छौँ, यो सबै पानीले पखाल्छौँ कि, यो सबै वास गर्छौँ, त्यसरी गर्ने गरेको छौँ।
ठाउँ सानो भयो अनि यो डस्टबिनको पनि भयो।
अनि त्यो चाहिँ टाल्नुपर्ने हो नि त सर, अनि होइन?
अनि त्यही भएर त झिक्दिएको। अब उता त्यो त हामीले गर्नु मिल्दैन त, होइन, हामीले गर्नु मिल्दैन अरे नि त।
अनि अब तपाईँले एक्जस्ट फ्यान नै हटाएपछि त यहाँनिर तपाईँले खाना पकाउँदाखेरि बनेको धुवाँ बाफहरू कसरी निस्किन्छ त नि बाहिर?
ए होइन, त्यो तपाईँले भन्नुभएको सही हो, त्यही त हामीले त्यसमा गरिरहेको थियौँ।
अनि
तर त्योभन्दा पनि प्रदूषण केले गर्यो भने मुसाले गर्दा त हुन्छ होला त्योभन्दा धेरै, होइन? त्यसलाई हामीले रोके मात्रै हो। त्यति हाम्रो दिमागले हामीले प्रशासनलाई भनेको, प्रशासनले के भन्छ भने हामीले गर्न मिल्दैन यो कामहरू, उहाँहरूको बजेटमा गर्नुपर्छ विकासको।
कोही नम्बर कन्ट्याक्ट नम्बर छ भने एकचोटि कोहीलाई बोलाइदिनु एकचोटि
एकचोटि बोलाउनुहोस् न प्रशासनको मान्छेलाई,
हामीले त अब सुरेश सर हुनुहुन्न होला।
मान्छेलाई
होइन जो भए पनि बोलाउनुहोस् न, प्रशासनको मान्छेलाई बोलाउनु।
जो हुनुहुन्छ एकचोटि बोलाइदिनु न, अनुगमन आएको छ भने भनिदिनु न।
अनुगमनमा आउनु भएको छ या आउनु पर्यो बोलाउनु। होइन हजुरहरूले भन्नुहोस् न, यहाँ यसरी अनुगमनमा आएको छ आइदिनु पऱ्यो भनेर बोलाउनुहोस् त।
अब अस्पतालको तर्फबाट चाहिँ के हो त, अब उहाँहरूले चाहिँ मेन चाहिँ अब पूर्वाधारमै विशेष ध्यान दिएर होइन, अब आउने जो टेन्डरमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसरी सबै पूर्वाधारहरू एरेन्ज गराइदिएर त्यस पछाडि चाहिँ उहाँहरूलाई मोनिटरिङ गरिदिने हो कि। अब सरकारी कार्यालयका अब यस्तो क्यान्टिनहरू यिनीहरू चाहिँ जहिले फोहोरी नै हुनुपर्ने हो कि होइन, त्यसमा चाहिँ अलिकति आपत्ति लागेको हो। टेकुको एकदमै लापरवाही नै छ भनौँ न। अब ढलहरू त्यहीँ बगिरहेछ खाना खाने ठाउँमै। अर्को भनेको भाँडा माझ्ने र यता भान्सा कोठा पनि सँगसँगै नजिकै भएको अलिकति लापरवाही नै देखि। खबरदारी चाहिँ गराउनु पऱ्यो क्या, यस्तो फोहोर भयो भनेर चाहिँ भन्नु पऱ्यो नि त उहाँहरूलाई।
भन्छु मैले कतिपटक आएर उहाँ यहीँ हुनुहुन्छ, मैले यो यहाँ राख्ने ठाउँ होइन, गाडी करेर उठाउनु तल टिमको निकाल्नुहोस् भनेर मैले कति सम्झाइसकेँ।
दिदी तपाईँ हो यहाँ सञ्चालक है? अलिक सरसफाइ गर्नु पर्यो है, यो भएन यस्तो तरिकाले चाहिँ।
मैले यहाँको डर लुगाहरू सब
सरकारी अस्पतालहरूमा चाहिँ संरचना पूर्वाधारहरू चाहिँ कमी भएको पाइयो।
हो, यो नम्बर भनेको चाहिँ तपाईँको चाहिँ यो department of food technology and quality control भन्छ। यो चाहिँ लाइसेन्स हो। यो खाद्य उत्पादन गर्नलाई चाहिँ उहाँहरूले अनिवार्य यस्तो लाइसेन्स लिनुपर्छ। प्रत्येक सामान चाहिँ तपाईँले चाहिँ यो अङ्कित भएको त्यस्तो चाहिँ लिनु पऱ्यो।
जस्तै यहाँनिर यहीँ भित्रै ढल पनि देखियो, शौचालय पनि जोडिएकै देखियो, तपाईँले प्रशासनसँग यो कुराहरू राख्नु भएको छ?
अब यो त अब यहाँको प्रशासनले यही संरचना दिएर मलाई यहाँ यसरी आएर सम्झौता गर्नु, उहाँले अब कस्तो तरिका यो संरचना उ गर्ने बनाउनेदेखि लिएर सबै कुरा गर्ने त मेरो जिम्मा होइन नि त। यो त यहाँको स्थानीय यो अस्पताल उको जिम्मेवारी हो नि त, यो त मेरो त होइन। किनभने मलाई त यहाँ ठाउँ दिनुभएको छ, यो ठाउँमा यसरी गर्नु हामी गर्छौँ भन्ने हिसाबले आएर हामी यहाँ काम गरे हो।
तपाईँ यहाँको स्टाफ हुनुहुन्छ है?
म हस्पिटलको चाहिँ इन्टर्न।
हस्पिटलको स्टाफ हुनुहुन्छ। यो क्यान्टिन रेगुलर रूपमा तपाईँले प्रयोग गर्नुहुन्छ है?
हजुर।
के छ यहाँको खानाको अवस्था के छ?
खानाको चाहिँ अरूको ठाउँभन्दा चाहिँ यता बाहिरभन्दा चाहिँ यहाँ सस्तो नै छ, राम्रो नै छ भनौँ। त्यस्तो अहिलेसम्म चाहिँ कम्प्लेन गर्नुपर्ने स्थिति चाहिँ आएको छैन।
कहिलेकाहीँ यसो किचन हेर्दाखेरि अलिकति सफा गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
किचन साइड त्यति धेरै नजाने भएर ठ्याक्कै चाहिँ थाहा भएन।
जसरी अहिले काठमाडौँ महानगरपालिकाले हरेक हस्पिटलका क्यान्टिनहरूमा यसरी कडाइका साथ अनुगमन गरिरहेको छ र सुधारको लागि उहाँहरूले कारबाहीहरू पनि गरिराख्नु भएको छ होइन, यो काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो त एकदम ठिक छ, सराहनीय छ। अब राम्रो छ भने ठिकै छ भन्नु पऱ्यो, नराम्रो छ भने त त्यसलाई सुधार गर्नै पऱ्यो। यो त हस्पिटल जस्तो संवेदनशील ठाउँमा झनै फुड पोइजनिङ भयो भने अर्को आपत हुन्छ। त्यही भएर यो एकदम जरुरी नै छ, एकदम राम्रो काम नै हो।
यसलाई निरन्तर गर्नु पर्यो।
हजुर, यसलाई त अब निरन्तर गरेको एकदम राम्रो नै भन्नु पऱ्यो।
हस् हस्, धन्यवाद। के छ
हस्, thank you.
मेरो नवीन धमला। होइन, यो हाम्रै लागि हो, यो हाम्रै स्वास्थ्यको लागि पनि हो, हाम्रो लागि पनि हो होइन, त्यो अब सबैजनाको लागि हो, सबैलाई राम्रो हुने एउटा पोजिटिभ भाइब्स बोकेर आउनु भएको छ, त्यो एकदम राम्रो हो।
अनि सर नमस्कार। नमस्कार। अब पूर्वाधार संरचना नभएपछि चाहिँ अब खाद्य स्वच्छतामा उहाँहरूको अब कुनै पनि एफोर्ट नहुने देखियो। अब स्टाफको लापरवाही, जुन अब खाद्य स्वच्छताका मानकहरू, एप्रोन, हेयरनेटहरू अलिक उहाँहरू पनि सुरक्षित तरिकाले चाहिँ काम नगरेको पाइयो। अब यस विषयमा चाहिँ हामीले दुइटै अस्पतालको अस्पताल प्रशासनहरूसँग पनि यसरी चाहिँ हजुरहरूले पनि बेला बेलामा निरीक्षण गर्ने होइन, त्यो व्यवसाय गर्नेहरूलाई चाहिँ सुझाव दिने यो कुराहरू चाहिँ गरेका छौँ।
उठाउनुहोस् भनेको बुझ्नु भनेको
होइन, सरसफाइको लागि मैले तपाईँलाई अघि भर्खर म कहाँ अस्तिको दिनबाट धेरै दिन पनि भएन, हिजो अस्तिको दिनमा मात्रै स्टाफ नभएको, स्टाफ आउनु छोड्यो, नभए म कहाँ दुईजना स्टाफ हुन्थ्यो। स्टाफ भएको बेला मलाई गाह्रो हुन्छ, एक्लैले गर्नु पऱ्यो भने त्यो तिनीहरूलाई गाह्रो होइन।
सर राख्नु पऱ्यो नि स्टाफ राख्नु पऱ्यो त।
राखेको छौँ, अब ब्याकअप स्टाफ छ मेरो अहिले पनि, नभए 100 रुपियाँमा खाना खुवाएर ब्याकअप स्टाफ त राख्न सकिन्न होइन। खानाको सय हजुर होइन, ननभेजमा तपाईँको चिकन हुन्छ, बफ चाहिँ आइटममा अर्डर गऱ्यो भने मात्रै।
अनि सर सुन्नु न, मूल्य सूची देखि नै गरिराख्नु पर्ने होला, यहाँ सूची मात्रै भयो, मूल्य खोइ त।
मूल्य यस्तो छ, तपाईँलाई मैले यहाँ एउटा कोड गरिदिउँला। हामीलाई के छ भनेदेखि हामीले अब स्टाफहरूलाई चाहिँ हामीले आफैले पर्सनली डिस्काउन्ट गर्ने गर्नुपर्छ। अब स्टाफको रेटलाई राख्यौँ भने स्टाफलाई चित्त नबुझ्ला, अब ग्राहकको रेट राखौँ।
अनि त्यो त देखिने ठाउँमा हुनुपर्ने होइन र सर? अनि मूल्य सूची त हुनु पऱ्यो त होइन?
यस्तो हो, स्टाफको पर्सनल कुरो भयो, तपाईँले आफ्नो हिसाबले कति लिनुहुन्छ, अब अफिसमा के सम्झौता भएको छ हामीलाई थाहा छैन होइन, त्यो हिसाबले गर्नु।
त्यो त हो होइन, यो चाहिँ तपाईँले एज अ होल गर्ने खालको गरेर लेख्नु पऱ्यो,
यहाँ लिने बाहिरकोलाई लिने त आफ्नो मूल्य सूची टाँस्नुहोस्।
त्यो त लेख्नु पऱ्यो त मूल्य त।
स्टाफले त भित्रै टाँस्दा पनि भयो नि स्टाफको लागि त।
अब यो त पैसा लेखेको छैन अनि फ्रीमा पाउने हो भनेर मान्छेले बुझ्यो भने त राम्रो भएन होला नि त सर।
अनि एउटा कुरा त्यो हो। अनि अर्को कुरा गर्दा नि मार्केट एकदम फ्लक्चुएट छ तपाईँको कुनै पनि चिजको लागि होइन।
त्यो दिनदिनै चेन्ज गर्ने नि त। त्यो अर्को तपाईँको बोर्ड मार्करले लेख्ने, मेटाउने, फेरि भोलिपल्ट लेख्ने नि त।
त्यसले गर्न मिल्यो त्यो तपाईँले भन्नुभएको छ, तर मलाई गर्दा पनि हजुर
अनि यस्तो पनि हुन्छ सर, तपाईँले एग्रिमेन्ट गर्दाखेरि चाहिँ यतिमा
एक मिनट गरेको छैन अरे नि त, छैन अरे एक मिनट।
होइन, एग्रिमेन्टमा यस्तो छ, हस्पिटलको बिरामीलाई खुवाउने एग्रिमेन्टमा चाहिँ मैले प्राइस कोट गर्नुपर्ने थियो सबै होइन।
होइन तपाईँको सर्वसाधारणलाई कतिमा खुवाउने भन्ने पनि त्यो भएको हुन्छ।
होइन, त्यसमा त त्यो चाहिँ छैन। हामीलाई पहिला अर्को हाकिम साहब हुनुहुन्थ्यो होइन, त्यसमा चाहिँ एग्रिमेन्टमा के थियो भने हस्पिटलको क्या बिरामीहरूलाई खुवाउनु पऱ्यो, हामीले जब खुवाउनु पऱ्यो भने चाहिँ हामीले प्राइस कोट गर्नु पर्थ्यो। तर त्यति बेला के थियो भने कोभिडको टाइमको सिचुएसनले गर्दाखेरि उहाँ हस्पिटल आफैले खाना बाँड्नुहुन्छ, त्यो चाहिँ हाम्रो कोटा फर्स्ट त्यसो भने हामीले जो
कोभिड सकेको पनि 4-5 वर्ष भइसक्यो त हो सर।
होइन, अहिले पनि त हाम्रो त बिरामीहरूको लागि त हस्पिटलले र डक्टरले लेखेको क्वान्टिटी क्वालिटी अनुसारकै खाना हाम्रो छुट्टै पाक्छ, उतैबाट खुवाइन्छ।
त्यो चाहिँ हस्पिटलले गरेर क्या, अनि त्यही भएर हामीले प्राइस कोड गरेर राख्यौँ।
यहाँ चाहिँ कुरुवाहरूले खाने, बाहिरले खाने मान्छे
त्यो भएपछि त एउटा एग्रिमेन्ट हुन्छ तपाईँसँग होइन, यति मूल्यमा चाहिँ मैले खुवाउँछु, मैले खुवाउन सक्छु भनेर त्यो गरेँ।
अब जस्तै यस्तो भएको जस्तो त मलाई लागेन होइन, तर एग्रिमेन्ट त त्यो एग्रिमेन्ट भएको छैन, तर त्यस्तो हुनुपर्छ।
दिनदिनै त लेख्नु पर्यो होला नि त सर। अनि
यो त रेट त एग्रिमेन्ट त्यहाँ त लेखेको पनि छैन, लेखेको दाम पनि छैन।
यो त उहाँहरूको त कन्ट्र्याक्टमै राखेर उहाँहरूले
हजुर, खोइ त सर। हजुर,
ठाउँ सानो यहाँ अब यो भाँडामा राख्ने भएपछि यो छिटाहरू पनि हुन्छ, छिटातिर पर्ने हुन्छ एउटा होइन, त्यो भयो समस्या।
त्यसो सर एक्लैले हाने हाने।
अनि यो तपाईँले सधैँ छुट्टिने गर्नुपर्छ हेर्नु
यो त सधैँ तपाईँको बिहान एकचोटि बेलुकी एकचोटि बाहिर जान्छ।
होइन, त्यो त बाहिर त जाला, अहिलेको जस्तो अवस्था छ नि यो चाहिँ बिर्को लाग्यो कि सधैँ।
ए त्यसको बिलको चाहिँ टेन्डरबाट।
यो अनि के तपाईँहरूको चाहिँ टेन्डर थ्रु कि सम्झौता?
हजुर,
ए कति भयो तपाईँहरूले गर्नु?
एक वर्ष भयो।
एक वर्ष भयो। अनि केही कम्प्लेन सम्प्लेन कोही ग्राहकहरूको?
अब होइन, यहाँ यसमा अब दुई तिनवटा मिस्टेक छ, जस्तै यहाँबाट पानी चुहिन्छ होइन, मैले तपाईँलाई अघि पनि जानकारी गराएँ, जस्ता
ए पानी माथि चाहिँ के छ जस्ता हो
अघि पनि जानकारी गराएँ। अब यो जस्तै कि हामीले बनाउनु मिल्दैन, हामी निजी आफ्नो निजी खर्चबाट बनाउनु मिल्दैन, उहाँहरू यो प्रशासनले अब आफ्नो तरिकाले गर्नुपर्ने, उहाँहरूको बजेटमा के छ खर्च त्यो अब उहाँहरूको प्रोग्राम।
मिलेन त्यो त तपाईँहरूलाई त अब यो संरचना लिनुभयो। अनि केही सम्झौता गर्नुभएको छ कि छैन तपाईँहरूले?
सम्झौता त गरेका छौँ, सम्झौता नगरिकन अब होइन।
सम्झौताको आधारमा चाहिँ तपाईँहरूले चाहिँ
यो विषयमा जस्तै केही भयो भने उहाँहरूलाई भन्ने जानकारी गराउने भन्ने कुरा भयो, जानकारी हामीले गराएका छौँ होइन। अब उहाँहरूले अब जब विकासको कामहरू यता हुन्छ त्यति बेला गराउने भन्ने कुरा छ, प्लान गरेको।
तपाईँले यो क्यान्टिन चलाउनु भएको छ कति वर्ष भयो?
यो वर्ष भयो, एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
एक वर्षमा तपाईँले हस्पिटल प्रशासनसँग मलाई ठाउँ सानो भयो, पानी चुहियो भनेर भन्नुभयो कि भएन?
भनेको छौँ, बारम्बार भनेको छौँ
अनि प्रशासनले के भन्छ?
हामी। अब जब यो सबै बनाउँछौँ त्यति बेला बनाइन्छु भन्छौँ।
मतलब अहिले चाहिँ जसरी जोखिमयुक्त अलिकति सरसफाइ गर्न पनि तपाईँलाई गाह्रो छ होइन, यसैमा चला भनेर प्रशासनले भन्यो तपाईँलाई?
यसैमा चला भने होइन, यो अब हामीले आफ्नो प्रोजेक्ट
होइन, मतलब राम्रो ठाउँ नबनाइदिँदा यसैमा चला भने त हो नि होइन, कि त्यो राम्रो ठाउँ दिनु पऱ्यो कि के हो?
होइन त्यसरी भन्दाखेरि त त्यो कुरा त्यस्तो नै मिल्न होला होइन, तर कस्तो भने अब त्योभन्दा पनि अब उहाँहरूले जब बनाउने हुन्छ सबै एकैचोटि बनाउने होला नि त। तपाईँले पनि एकैचोटि अब उहाँ बनाए, यहाँ एक टुक्रा मात्र बनाए, यहाँ एक टुक्रा मात्र बनाए भने नभन्ने होला त्यसरी होइन, त्यो अनुसारले गर्ने होला। अब त्यो त उहाँहरूको प्रोग्राम है, अब त्यो त मलाई थाहा छैन, जानकारी छैन।
अनि उहाँहरूलाई पनि भनेको छौँ अब अर्कोचोटि पनि यस्तो कम्प्लेन होइन, यस्तो गुनासोहरू भेटियो भने चाहिँ हजुरहरूलाई दण्ड जरिवाना गर्न हामी बाध्य हुन्छौँ भनेर प्रथम पटकको लागि चाहिँ सुझाव र सल्लाह नै दिइयो। कल सेन्टरबाटै गुनासोहरू आएर चाहिँ हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग चाहिँ एमओयु भएको थियो। के थियो भन्दाखेरि हप्ताको एक दिन चाहिँ संयुक्त यो मोबाइल भ्यानमा अनुगमन गर्ने, अनि यसकै सिलसिलामा चाहिँ सरकारी अस्पतालहरू चाहिँ के कस्तो छ भनेर चाहिँ एकचोटि निरीक्षण गरौँ न भन्ने सिलसिलामा चाहिँ आज हामी यसरी आइपुगेका छौँ।
भनेपछि तपाईँको यहाँ के कस्ता कमजोरीहरू रहेछन् थाहा पाउनु?
अब हाम्रो यहाँनिर के कस्तो भन्दाखेरि अब स्टोरदेखि लिएर सबै कुरा कमजोरी त धेरै छ यहाँ। अब स्टोरदेखि लिएर सबै कुरा हो। अब यो जहाँ पनि जति पनि सरकारी निकायमा भएको क्यान्टिनहरूले जहाँको प्रशासनले चाहिँ यो कुरामा चाहिँ एकदम जोड दिनुपर्छ। त्यो कुरामा त अब तपाईँको अरू त्यस्तो त्यो तेलदेखि लिएर त्यसरी हामीले केही पनि त्यसरी गर्दैनौँ होइन।
जस्तै अघि एउटा सामान डिस्पोज गरियो अरे, त्यो कुन सामान हो?
दुध हो, त्यो दुध चाहिँ कस्तो भन्दाखेरि अब उहाँले साटिदिनुहुन्छ, त्यो भएर हामीले त्यो अस्तिको दुध युज नगरिकन आजको दुध युज गरेर फुटाएर राख्यौँ होइन। त्योमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँहरूसँग मिसिन छ, सबै कुरा छ त्योमा होइन। म फल्टै हो भने।
सल्लाह अनुसार के हुन्छ उहाँले पनि गर्नु पऱ्यो र हामीले पनि अफिसबाट गर्नुपर्ने के हो होइन, म कार्यालय प्रमुखसँग सल्लाह गरेर अब के के गर्नुपर्छ हामीले गर्ने सल्लाह हामीले पनि दिन्छौँ।
त्यो गर्नु पऱ्यो। किनभने एकदमै सुन्नु न, हजुरको हस्पिटलको प्राइमिसेसभित्र यो हाताभित्र सञ्चालन भएको व्यवसायमा चाहिँ तपाईँहरू उत्तरदायी हुनैपर्छ सर, है, त्यो त हुनैपर्छ।
रेखदेख उता हाम्रो पनि पुग्नुपर्छ।
खाद्य अनुज्ञा पत्र नम्बर भन्छ, अब नयाँ ऐनले चाहिँ खाद्य अनुमति पत्र नम्बर भन्छ क्या यसलाई। यो चाहिँ तपाईँको खाद्य उत्पादन गर्नलाई चाहिँ लाइसेन्स जस्तो भयो। यो लाइसेन्स बिना यो भएको मात्र तपाईँले चाहिँ खरिद बिक्री गर्नुभयो भने चाहिँ अलिकति भए पनि के हुन्छ, गुणस्तरको चाहिँ तपाईँलाई चाहिँ सुनिश्चित हुन्छ।
ए त्यो लाइसेन्स भएको मात्रै हामीले गर्नु
यो चाहिँ अब नेपाली प्रोडक्ट सबमा राख्नु पर्यो, जसले चाहिँ उद्योगी जसरी चाहिँ यो प्याकेजिङ गरेर चाहिँ खाद्य वस्तु बिक्री वितरण गर्नुहुन्छ नि उहाँहरूले पर्यो।
ए
अब इन्डियन सामानहरू ल्याउनु भयो भने FSSAI भन्ने हुन्छ नम्बर, त्यस्तै यो लाइसेन्स नम्बर हुन्छ, त्यो चाहिँ हेर्नु पऱ्यो क्या तपाईँले सब प्रत्येक खाद्य वस्तुमा। त्यो चाहिँ अनिवार्य लिनै पर्छ उहाँहरूले।
ए हुन्छ, यो त जहाँसम्म चाहिँ फलो भइरह होला, फलो भइरहेकै होला क्या यो सबै।
हजुर फलो भयो नि यो तपाईँले चाहिँ के धेरैले होइन सबमा हुनै पऱ्यो यो चाहिँ।
लोकल प्रोडक्टमा नहुन सक्छ हो, होइन लोकलमा त नहुन पनि सक्छ भन्नु।
यो चाहिँ यसको चाहिँ भने यो बेकरी आइटमहरूमा देखिने हामीले देखेको समस्या भने चाहिँ बेकरी आइटमहरूले चाहिँ राख्नुहुन्न यो चाहिँ धेरै जसो चाहिँ
होइन, हामीले बेकरी आइटम त राख्ने गरेको छौँ। तपाईँको आँटाको मैदाको हिसाबमा चाहिँ, मैदाको हिसाबमा चाहिँ हामीले त्यो के भन्छ तपाईँलाई एउटा मोमो मात्र जान्छ, अरू कुनै पनि चिजमा हामी मैदा खास प्रयोग गर्दैनौँ होइन।
यो भएको चाहिँ लिनु पर्यो। यो के तेल हो? यो चुक हो कि तेल हो?
ऊ सोया सस।
ए सोया सस।
अब अहिले तत्काल चाहिँ यो हाम्रो पूर्वाधारहरू निर्माण गर्न चाहिँ उहाँहरू पनि असमर्थ नै हुनुहुन्छ भन्ने चाहिँ उहाँहरूले अभिव्यक्ति दिनुभयो। सामान्य जे जे पूर्वाधार छ त्यो अनुसार चाहिँ खाद्य स्वच्छतामा तपाईँहरूले चाहिँ आफ्नो धर्म निर्वाह गर्नु भनेर चाहिँ हामीले अब त्यो निर्देशन दियो।
हामी स्थानीय सरकार भनेको चाहिँ के कसो छ यो नियमन मात्रै गर्न सक्छौँ होइन। अब सँगै अब यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतै पर्दाखेरि त मेन चाहिँ अब मन्त्रालयदेखि अस्पताल प्रशासनको पनि जिम्मेवारी हुन्छ है। अब किनभने खाद्य पदार्थमा स्वच्छता भन्ने चाहिँ हाम्रो संविधानको मौलिक हक अन्तर्गत पर्छ र अर्को भनेको खाद्य पदार्थ भनेको चाहिँ सिधै स्वास्थ्यसँग जोडिएको कुरा हो। कतिपय कुराहरू चाहिँ अब हामीलाई गम्भीर प्रकारका रोगहरू चाहिँ खाद्य पदार्थकै कारणले देखिएको हुन्छ। अब यसमा चाहिँ हामीले चाहिँ यसो झकझगाउने मात्रै हो, तर मेन काम चाहिँ यो अब सङ्घीय सरकार मातहतकै अस्पतालहरूको पनि हुन्छ। अब हामी त एउटा सानो सरकार त पर्यौँ, दायरामा त पर्दैन भन्ने त हुँदैन, किनभने अब हस्पिटलले चाहिँ आउटसोर्सिङबाट त्यसरी व्यवसाय खुलाउनुमा हुन्छ। त्यो खुलाउँदाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ स्थानीय तहमा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ होइन। त्यो भएको नाताले चाहिँ अब हामी डाइरेक्टली हामीसँग नै लिङ्क हुनुहुन्छ। अब हाम्रो पनि अब यहाँ यो खाद्य स्वच्छता र गुणस्तर नियमन सम्बन्धी अब कानुनहरू पनि पास भएपछि चाहिँ हामीलाई अझ कारबाही गर्न होइन, काम गर्न चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
हस् हस्, धन्यवाद सर।
हस्, तपाईँको चाहिँ सबै पूर्वाधार हेरेर, मापदण्ड हेरेर अनि चाहिँ उहाँले व्यवसाय दर्ता व्यवसाय गर्न सक्नुहुन्छ कि हुँदैन भनेर त्यसरी सबै आकलन गरेर चाहिँ नवीकरण र दर्ताको चाहिँ त्यो प्रक्रियामा जाँदैछ।
अब त्यही 20, 30, 25 होइन बिरामी हुन्छ, कुनै कुनै बेला 70, 80 पनि पुग्छ बिरामी भर्ना। त्यही बिरामी भर्ना भएको कुरुवाहरूले खाने हो। हाम्रो ओजेटीमा आएको टोलीहरू हुन्छ बाहिरबाट, त्यो टोलीहरूले अनि त्यो नास्ता खान्छ। खास अफिसको टोलीहरूले, अफिसको हाम्रो माथि आफ्नै भान्सामा को हुन्छ र प्रशासनको दुई चारजना टोली हो, त्यसले त्यहीँ पकाएर चिया पकाएर त्यहीँ माथि नै खान्छ होइन। र अरू तल यता छ, बाहिर छ, सबै बाहिरतिर जाने गर्ने गरेर खास क्यान्टिनमा कर्मचारीहरू आउँदैन, खाँदैन।
हजुर चाहिँ प्रशासनको के कुन
म स्टोर हो।
खबर चाहिँ हामीले जानकारी हाम्रो सबैको यस्तो त भएको छ भनेर जानकारी गराएको छौँ। हामीले विकास कोषको अध्यक्षलाई पनि भनेको छौँ, सबैलाई भनेको छौँ, कर्मचारीहरू सबैलाई जानकारी गराएको छौँ, हाकिम साहबलाई पनि एकचोटि दुईचोटि कानमा पारेको छौँ होइन।
अनि सर यो पानी पऱ्यो भने क्यान्टिनभित्र छाता उड्ने हो?
छातै ओढ्नु त पर्दैन, त्यति साह्रो पनि छैन, तर जुन चुन्छ भन्नाले त्यस्तो रफ्तारले होइन कि ड्रप आउँछ क्या।
हजुर, यो माथिबाट चुहुन्छ यस पानी।
काम त हामीले अब क्यान्टिन भन्नाले अब क्यान्टिन भन्दा पनि पहिला सुरु व्यावसायिक हिसाबमा हिसाब गर्दा जहाँसम्म लाग्छ मेरो कस्टमरहरूले आजसम्म कम्प्लेन गरेको छ एकजनाले पनि छैन। र त्यसमाथि जहाँसम्म अहिले तपाईँ तल सबैलाई सोध्नु होला, यहाँ सबैजना मान्छेहरू छ है, हामीले कस्तो खाना दिइरहेछौँ, कस्तो खाना खुवाइरहेछौँ होइन, कतिको शुद्ध या सफा भनौँ खुवाइरहेछौँ, त्यो त जानकारी लिन सक्नुहुन्छ तपाईँले। मैले बोलिरहनुभन्दा त उहाँहरूले बोलोस् होइन।
के छ सर? अनुगमनलाई चाहिँ कसरी लिनु भएको छ महानगरपालिका?
अनुगमन त आइरहनु पर्छ जस्तो लाग्छ मलाई बारम्बार, किनभने होइन तपाईँहरू आउनुहुन्छ त्यसपछि उहाँहरूलाई प्रेसर दिन मिल्छ।
किन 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 सर?
जस्तै मलाई यो एक वर्ष भयो मैले भनेको भएको छैन नि त, तपाईँहरू आउँदाखेरि अलिक भइदिन्छ कि, त्यो त हो।
भनेको यहाँ कस्टमर पीडित भन्दा नि तपाईँ आफै पीडित भेट्यो त तपाईँको भनाइमा।
हामीले त अब सकभर अब जस्तै अहिलेको कन्डिसनमा मसँग स्टाफ अब मेरो अस्तिबाट स्टाफ आएन, स्टाफ नआएपछि हामी दुईजना मिलेर सबै गर्नुपर्ने भयो। त्यसमाथि म भनेको पर्सनली म अरू अरू व्यवसाय पनि म इन्भल्भ भएको म बाहिर बाहिर गएर हुन्छु, अनि त्यसले गर्दा नि मलाई अप्ठ्यारो एक्लै, अनि यहाँ स्टाफ नभएर पनि मलाई गाह्रो हो। सरसफाइको अहिले तपाईँले जुन कम्प्लेन भन्नुभयो यस्तो यस्तो सरसफाइ भयो यो खास स्टाफ नभएर हो। नभए तपाईँलाई अस्ति योभन्दा अगाडि हामीसँग दुईजना स्टाफ थिए, आएर त्यति बेला पनि आएको भए त तपाईँलाई सहिलो हुन्थ्यो। अहिले एक्लै हुँदाखेरि भ्याइ नभए भएर मात्र हो।
जस्तो अब तपाईँ
जस्तै कि हामीले यहाँ अब सेवा दिने हकमा हामीले जस्तै छुट्टी मनाउँदैनौँ, हामीले दसैँमा पनि घर गएनौँ, तिहारमा पनि घर गएनौँ, हामी यहीँ बस्यौँ, यहीँ गर्छौँ।
यो ठाउँ पनि निकै साँघुरो होइन सर?
ठाउँ चाहिँ लास्टै साँघुरो भयो भने म भनेको हो, हामीले चाहिँ यो जस्तै यो यतातिर रुम छ, यो चाहिँ निजी रुमको लागि युज गरिरहेको छौँ, हामीलाई निजी रुम प्रयोग गर्न दिएको भनौँ न, स्टाफ क्वार्टर टाइपको भनौँ, अब आफै स्टाफ छ आफै बसिन्छ होइन, त्यो हिसाबले दिन्छ। अब त्यो फुटाउँ भनेको अब यो मिल्दैन भन्छ क्या, हामीले गर्न मिल्दैन क्या। नभए त मैले तपाईँको यो सबै यो सुरु गर्दाखेरि यो सबै वालमा मलाई कम्पाउन्डिङ गरिदिने, त्यो जुन सिसाको लगाइदिने भन्ने कुरो थियो, त्यो भएको छैन। त्यो कुरो थियो, यहाँ टाइल हालिदिने कुरा थियो, त्यो भएन। अब म आफै निजी गर्छु नि त, म आफै बरु म ऋण काटेर हुन्छ के गरेर हुन्छ म गर्छु भन्दाखेरि मिल्दैन भन्नुहुन्छ। अब गर्ने के मैले?
जस प्रशासनले सहजीकरण गरिदिनु पऱ्यो तपाईँलाई।
मलाई सहजीकरण त्यो चाहिँ अलिकति गरिदियो भने धेरै राम्रो हुन्थ्यो। किन ओपन हुँदाखेरि के अवस्था भने मलाई अलिकति अप्ठ्यारो थियो त्यहाँ नै, अब ग्राहकहरूलाई आउँदाखेरि अलिकति धुलो उठिदिन्छ, बाटो त्यस्तो थियो। अझ यो अहिलेको त कुरा नगरौँ, अहिले 8-9 महिना अगाडि त यो बाटो खनेको थियो, त्यति बेला त अलिक बिजोगै थियो नि। त्यति बेला त म अब के भन्ने, कस्टमर सबैलाई हामीले बेड बेडमा पुऱ्याउँथ्यौँ, यहाँ बरु नआउनुहोस् किनभने यहाँ धुलो छ, के गर्नु त अब।